नमस्कार, त्रिरत्न पि.एम. मिडिया हाउसको युट्युब च्यानललाई स्वागत छ। आज म तपाईँलाई डडेल्धुरा जिल्लाको यो अमरगढी किल्लाको भिडियो देखाउँदैछु। भिडियोलाई अन्तसम्म हेरिदिनु होला। यो डडेल्धुरा जिल्लाको अमरगढी किल्लाको मेन प्रवेशद्वारमा छौँ, मुख्य प्रवेशद्वारमा हामी छौँ। यतिखेर हामी यो किल्ला जाँदैछौँ।
मसान त्यो हुनाले उनलाई किन
पहिला उग्रताराको दर्शन गर्नु पर्यो, त्यसपछि घटालको।
सुन्नु न, सुन्नु।
त्यो हो। घटालको दर्शन गरेपछि उग्रताराको दर्शन गर्नु।
कति यहाँ त्यो चोकबाट कति तल जानुपर्छ?
त्यहाँ घटाल प्रवेश भन्ने गेट छ है, त्यहाँबाट सिधा जाने पिच रोड छ।
कति टाढा पर्छ?
लगभग 2.5-3 किलोमिटर जति। म यहाँबाट पनि देखाइदिन्छु। लम्बाइ गर्न सकिँदैन, त्यसो छोटकरी म बताउँछु, त्यसपछि सुन्नुहोस्, त्यसपछि अझ घुम्नु होला होइन। हजुरहरूलाई थाहा भएको होला अमरसिंह थापाको जन्मस्थल हो गोर्खा।
गोर्खा
है। र अमरसिंह थापाको जन्ममिति हो विक्रम सम्वत 1808मा है। र अमरसिंह थापाको मृत्यु भएको विक्रम सम्वत 1873मा, 65 वर्षको उमेरमा भएको।
सुरुदेखि फेरि भन्नुहोस् त, गोर्खा जन्मथलो गोर्खाबाट।
होइन, त्यहाँ 65 वर्षमा मृत्यु भयो। अमरसिंह थापाको जन्मस्थल हो गोर्खा। उनको जन्ममिति हो विक्रम सम्वत 1808मा, मृत्यु हो विक्रम सम्वत 1873मा है, 65 वर्षको उमेरमा निधन भएको। र विक्रम सम्वत 1847मा रणबहादुर, यहाँ सुन्नुहोस्, अझै फोटो खिच्नु होला।
ल ल।
विक्रम सम्वत 1847मा रणबहादुर शाहले अमरसिंह थापालाई यो क्षेत्रको सेनापति बनाएर पठाएको। पठाइसकेपछि अमरसिंह थापाको नेतृत्वमा किल्ला बन्यो। किल्ला बनिसकेपछि अमरसिंह थापाले यहाँ फौज राखे। फौज राखिसकेपछि यहाँका फौजहरू गए यो कुमाउँ गढवाल भन्ने इन्डिया, त्यहाँ गएर लडाइँ भयो। लडाइँ भइसकेपछि अमरसिंह थापाले कुमाउँमा विजय पनि गर्नुभयो। विजय भइसकेपछि दोस्रो ठाउँ अल्मोडा भन्ने ठाउँमा त्यहाँ लडाइँ हुँदै थियो। लडाइँ हुँदाखेरि सरकारले के गरे, सुगौली सन्धि गरे। सुगौली सन्धि गर्नेखेरि अमरसिंह थापालाई चित्त बुझेन। चित्त बुझेन र अमरसिंह थापाले त्यो लडाइँ छोडेर कहाँ गए, रसुवागढीको गोसाइकुण्डमा गएर आत्महत्या गरेर मरेका हुन् है। यो कुनै लडाइँमा मरेनन्, कुनै दुर्घटना भएर मरेनन्, उनलाई सुगौली सन्धि मन परेन, त्यो हुनाले उनले आत्महत्या गरेर मरेका हुन्। र अङ्ग्रेजले अमरसिंह थापालाई के भनेको थिए, त मेरो शरणमा पर, तँलाई म आधा राज्य दिन्छु भन्नेखेरि अमरसिंह थापाले स्वीकार गरेन। र अमरसिंह थापाले के जवाब दिए, म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ भनेर र उनलाई अङ्ग्रेजलाई जवाब दिएर पठाएका हुन्।
गुड।
र अमरसिंह थापाको किल्ला हजुरलाई थाहा छ कतिवटा छन् भनेर?
थाहा छैन।
अमरसिंह थापाको किल्ला चारवटा छन् है। एउटा किल्ला यो भयो, एउटा हाम्रो महाकाली वारीपट्टि के भन्छ बैतडीको सिमानामा छ, सरमली भन्ने ठाउँमा त्यहाँ किल्ला छ। त्यसपछि हाम्रो कहाँ छ, कुमाउँमा छ। त्यसपछि कहाँ छ, पिथौरागढमा छ।
पिथौरागढमा पनि छ।
पिथौरागढमा छ, यस्तै किल्ला छ हाम्रो। त्यो हजुर छोटकरीमा।
ल, धन्यवाद।
हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो नरबहादुर श्रेष्ठ हजुर।
ए हस्। यो किल्लाको मुख्य प्रवेशद्वारबाट हामी यतिखेर यो अमरगढी किल्ला डडेल्धुराको अवलोकनमा छौँ। यतिखेर हामी अमरगढी किल्लामा छौँ।
यहाँ सुन्नुहोस्।
यो ठुलो घर छ त?
अहिले पुरातत्व विभागले के गरिरहेको छ, फलामको रेलिङ हटाउँदैछन्, दुई त्यहाँबाट मन्दिर छ नि हजुर।
हजुर हजुर।
बोर्डर छ, यो साइडमा सुरुङ मार्ग छ, त्यहाँ जानु पऱ्यो भने चाहिँ मोबाइलको लाइट बालेर जानु पर्ला।
यो उता बाहिर निस्किने।
यहाँबाट जान पाइन्छ, फर्केर आउनुपर्छ।
असुरक्षित छ।
त्यहाँ।
यहाँ लुक्ने हो कि?
आक्रमण गर्दाखेरि लुकेर हान्ने ठाउँ।
यहाँ सुन्नुहोस्, तपाईँलाई भन्नु।
यो अमरगढी किल्लाको यो यहाँबाट चाहिँ यसरी गोली हान्नको लागि यो सानो सानो प्वालहरू बनाइएको थियो। कतिपय जीर्ण अवस्थामा पनि रहेको छ यो अमरगढी किल्ला। यही बङ्करबाट लडाइँ गरिन्थ्यो भन्ने कथा पनि रहेको छ। यस्तो किसिमको किल्लाहरू छ। यो हेर्नुहोस्, यो चारैतिर यो किल्लाको चारैतिर यसरी बङ्कर बनाइएको छ। यो बङ्करमा सानो प्वाल, मेरो विचारमा यो सानो प्वाल भनेको यहाँबाट बन्दुकको नाल राख्ने ठाउँ चाहिँ हुनुपर्छ। चारैतिर यो किल्लामा यस्तो छ। बिचमा चाहिँ कोतघर रहेको छ। यो सबै यो बङ्करहरूको यहाँहरूलाई मैले भिडियो देखाइरहेको अवस्था चाहिँ छ। यसरी यो बङ्करहरू बनाएर सानो सानो प्वाल बनाएको छ, जहाँबाट बन्दुकका नालहरू र यतिखेर मैले यहाँहरूलाई एक फन्को अमरगढी किल्ला घुमाएँ। यो बङ्करहरूको दृश्य यहाँहरूलाई मैले देखाएको थिएँ। अब यो पुरातत्व विभागले फलामका यी बारहरूलाई भत्काउने भएको छ। यतिखेर यो ठुलो घर चाहिँ कोतघर भनेर हामीलाई यहाँ जानकारी प्राप्त भएको थियो। यो सुरुङ मार्ग कहाँनिरबाट भन्नुभएको?
यो बङ्करको यति यति आइछ है।
कुन भन्नुभयो सुरुङ मार्ग? उयो तलको सानो। यहाँलाई म सुरुङ मार्ग पनि देखाउँछु। यो सुरुङ मार्ग अहिले उतापट्टि बाटो निस्किने ठाउँ छ, तर अब यो अहिले चाहिँ बन्द छ। यो सुरुङ मार्ग रहेको चाहिँ छ। अमरगढी किल्लाको यो सुरुङ मार्गमा हामी गइरहेका छौँ। चिप्लो छ साथीहरू, अलिकति।
म ध्रुव पाण्डे गुल्मीदेखि।
ल, यसरी हामी आएका छौँ। म प्रभास शाक्य सुर्खेतदेखि। र अहिले चाहिँ यो बाटो बन्द भएको हुनाले अब यहाँबाट हामी फेरि फिर्ता हुन्छौँ।
हजुर, प्रेम बर्दियादेखि।
यहाँबाट हाम्रो
यो बाटोबाट यसरी निस्केको यो सुरुङ मार्ग हो।
अब हामी फेरि रिटर्न उता जाँदैछौँ, फेरि फर्केर नै हामी पुनः गेटमा जाँदैछौँ।
सुरुङ मार्गबाट हामी रिटर्न भएर निस्किँदैछौँ।
अमरसिंह थापाको हजुर।
अमरसिंह थापाको किल्ला भएको ठाउँ घुम्दैछौँ।
किल्लाको सुरुङमा यहाँ पानी चुहिरहेको स्थिति छ।
3 बजे 3 बजे पुग्यौँ यहाँ।
ल है, त्यो लाइट बन्द गर्नु उताको।
हजुर।
उता फर्काउनु लाइट।
ओहो,
एकचोटि त्यो सुरुङको बारेमा भनिदिनुहोस् न।
त्यो के होइन हजुर, त्यो किन चाहिँ अमरसिंह थापाका फौजहरू अमरसिंह थापाका आउने बाटो हो कि हजुर।
ए त्यो छुट्टै बाटो,
हो,
ए बुवा, अमरसिंह थापा बस्ने कहाँ हो?
चोरी बाटो भनौँ न।
यहाँ उनी कहिले काहीँ मात्र आउने हजुर, कहिले काहीँ मात्र आउने,
हजुर, गोर्खे बस्ने।
अन्तै बस्थे,
अनि सेनाहरू बस्ने यहाँ कहाँ हो त?
सेनाहरू यसैमा बस्थे हजुर।
बङ्करमै। त्यतिको बङ्करमै बस्ने अन्त ठाउँ छ यो त हतियार।
यो सेतो, यो चाहिँ कोतघर भन्नुभयो होइन?
हजुर हजुर।
अनि हामी यो अमरगढी किल्लाबाट बाहिर निस्किँदैछौँ। यतिखेर तपाईँ त्रिरत्न पि.एम. मिडिया हाउसको युट्युब च्यानल हेर्दै हुनुहुन्छ र म यतिखेर डडेल्धुराको अमरगढी किल्लाबाट फिर्ता भइरहेको छु। अमरगढी किल्लाबाट देखिएको चाहिँ हो। यो अन्तिममा देखिने पहाड चाहिँ कुमाउँ गढवालतिरको हो भनेर भनिन्छ। कुमाउँ गढवाल भनेर भनिन्छ। यो पहाड अन्तिमको भनिन्छ। यो कुन पहाड हो?
लास्टको लास्ट देखिने पहाड।
अन्तिममा देखिने पहाड कुमाउँ गढवाल भनेर हेर्नुहोला। यो अमरगढी किल्लाबाट देखेको दृश्य चाहिँ हो।
बाबाको मन्दिर खै यता तल।
यो किल्लाको वरिपरि यसरी रहेको छ।
यो ढुङ्गै कसरी बनाएको?
यो सिलेट टाइपको यो ढुङ्गा छ,
यो ऐतिहासिक पर्खाल हो हेर्नु।
ऐतिहासिक पर्खाल हो। डेन्जर छ हौ, चिप्लो है सर, चिप्लो हुनसक्छ।
हजुर, छोडियो भने त गयो त यार। एउटा एकपटकको रक्तदान फुर्किन्छ। सन्चो हुन लाग्छ। 3 महिनामा आउने चाहिँ 6 महिनामा जान्छ।
यो किल्लाको म माथिबाट एक फन्को लगाउँदैछु,
लगाउँदैछौँ भन्नु न,
लगाउँदैछौँ हामी, प्रेम सर र मैले। यस्ता गढीहरूको संरक्षण हुन अझै जरुरी छ। यो धेरै कुरा सुधार गर्न बाँकी छ। पुरानो टाइपले गर्ने भनिएको छ। अब यहाँ सिमेन्टका यी घरहरूलाई पुरातत्व विभागले फाल्ने कार्यक्रम रहेको चाहिँ छ। यो किल्लाको माथि यसरी हिँडिरहेका चाहिँ छौँ। यो देखाइरहेको छु तपाईँलाई मैले यो किल्ला। अब
कस्तो खतरा कन्सेप्ट हो नि त।
त्यति बेलाका अचम्मै छ नि
यो सिर्जना त सबै अमरसिंह थापाकै त होला।
होला सायद। अब अमरगढी किल्ला भनेपछि त्यही नै होला होइन।
डिजाइन के डिजाइन। हजुर।
यो अघि त्यो सुरुङ हेऱ्यौँ, सानो सुरुङ रहेछ, आउनु जाने बाटो। र यतिखेर अमरगढी किल्लाबाट अब हामी बाहिर जाँदैछौँ। र तपाईँलाई मैले भर्खरै डडेल्धुरामा रहेको ऐतिहासिक अमरगढी किल्लाको भिडियो प्रस्तुत गरेँ। भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अनि च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद।